सहकारी केन्द्रीय सङ्घका आदरणीय सञ्चालक साना किसान कृषि सङ्घ लिमिटेड बर्दियाका अध्यक्ष श्री हरि अधिकारीज्यूलाई यस आम प्रशिक्षण कार्यक्रमको सभापतित्व गरिदिनु कुशल अभियन्ता, हामी सबैका आदरणीय अभिभावक, हाम्रा पथ प्रदर्शक, हाम्रा दिशा निर्देशक आदरणीय नेपाल कृषि सहकारी केन्द्रीय यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि श्री विष्णु प्रसाद रप्साजीलाई अतिथिको रूपमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी साथै साना किसान विकास ब्याङ्क लिमिटेडका आदरणीय शाखा प्रबन्धक श्री विशाल तुलाधर गर्न चाहन्छु। र आसन गर्ने क्रममा साना किसान साबीको साना किसान विकास ब्याङ्क लघु विकास ब्याङ्कका सम्पूर्ण कर्मचारी साथीहरू, सङ्घका पदाधिकारी र सदस्य साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमलाई मन्तव्य पाल्नुहुने पत्रकार साथीहरूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन गर्ने क्रममा अन्य यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण सहभागी साथीहरूलाई आसन ग्रहणका लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रममा पाल्नुहुने हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, हाम्रा सम्पूर्ण पाहुना लगायत बर्दियाभरिबाट उपस्थित सम्पूर्ण सहकारी अभियन्ता आदरणीय अभियन्ताज्यूहरूलाई शब्दरूपी फुलका गुच्छाहरू अर्पण गर्दै स्वागत गरेर जानुभएको छ। उहाँलाई जोरदार तालीका साथ धन्यवाद दिन चाहन्छौँ। यसपछि हाम्रो यो कार्यक्रम औपचारिक रूपमा समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। यस भव्य र सभ्य कार्यक्रमलाई समुद्घाटन गरिदिनका लागि आजका हाम्रो दीप प्रज्वलित भइसकेको छ र यथास्थानमा सबैलाई
लगानी रहेको कर्जा 5 करोड 91 लाख 56 हजार रहेको छ र संस्थाको आफ्नै आन्तरिक पुँजी 5 करोड 25 लाख 58 हजार रहेको छ र 29 लाख सदस्य संस्थाको आफ्नै आन्तरिक पुँजी 10 करोड 40 लाख 93 हजार रहेको छ। भागनायक कर्जा 82 लाख 23 3जना प्रतिशतमा 34.89% मात्र रहेको छ। सदस्यसँग लगानीमा रहेको कर्जा 19 करोड 77 लाख 54 हजार। संस्थाको आफ्नै आन्तरिक पुँजी 14 करोड 12 लाख रहेको कर्जा 9 करोड 73 लाख 47 हजार रहेको छ। संस्थाको आफ्नो आन्तरिक पुँजी 12 करोड 14 लाख 13 हजार लगानी भन्दा आन्तरिक
को कृषि सहकारी सङ्घका आदरणीय अध्यक्ष हामीले पाएका छौँ। उहाँको तर्फबाट र लुम्बिनी प्रदेश कृषि सङ्घको तर्फबाट छोटो शुभकामना मन्तव्यका लागि म लुम्बिनी प्रदेश कृषि सङ्घका आदरणीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आम प्रशिक्षण कार्यक्रमका अध्यक्षले र यस कार्यक्रमका प्रमुख अतिथि नेपाल र भनेर बाहिर भन्दाखेरि गर्व लाग्थ्यो र अहिले विचार पुऱ्याएर ठाउँ हेरेर म सञ्चालक हुँ, म अध्यक्ष हुँ भन्न पर्ने समय आएको छ। यसै क्रममा म एक दिन साना किसानको बारेमा बुझेको रहेछ, साना किसानहरू त ठिकै छन्, राम्रै छन्, गाउँ लेभलमा चलाएका छन् भन्ने कुरा भयो। अनि यो अवस्थामा।
सहयोग गर्नुको लागि आएको कार्यक्रममा किन हाम्रो कर्मचारी अध्यक्षज्यूहरूले त्यसलाई प्राथमिकतामा राख्नु भएको छैन? त्यसको अर्थ गरिरहेका छौँ र तपाईँले भन्नुभएको छ, तर सङ्ख्या वृद्धि भएको छैन। अनि त्यो गर्नलाई न त किसानलाई पैसा पार्टीमा राखेर।
पार्नु भएको छ। प्रदेश कृषि सङ्घको अध्यक्षज्यूले पनि जानकारी गर्नुभएको छ। हाम्रो शाखा कार्यालयको तर्फबाट शाखा प्रबन्धक विशाल तुलाधर सरले आजको कार्यक्रमको हाम्रा म राख्न चाहन्छु कि हुन त आज त्यो प्रगतिमा त्यसरी सर्टकटमा ल्याएको भए हुन्थ्यो, तर हाम्रो शाखा प्रमुखले डिटेल सबै कुरा भन्नुभयो। तर अहिले नेपालमा अब यो बेलामा सहकारी कसरी बर्बादी अवस्थामा जान सक्छ भन्ने सूचाङ्कमा एक नम्बरको कुरा आज सदस्यलाई भ्रम सिर्जना भएको छ। हामी जस्ता सहकारी चलाउने सञ्चालक कर्मचारी लेखामा बस्ने अगुवालाई पनि कता कता सबै सहकारी यस्तै हो भने भोलि सहकारी नै चल्दैन कि, हामी सहकारी चलाउने नि खराब हौँ कि, हामीलाई सबैले नराम्रो भनिरहेका छन् कि, यो कुरा हामीलाई लागिरहेछ। यो लागिरहेको बेलामा सदस्यले हाम्रो पैसा डुब्छ कि, बचत फिर्ता हुँदैन कि, हाम्रा सेयर फिर्ता हुँदैन कि, सदस्यहरूलाई डर छ। पैसाको लागिकन संस्था चुस्त दुरुस्तसँग सञ्चालन गऱ्यौँ भने, घाटामा गएन भने अनि मात्रै संस्था जोगाउन सकिन्छ। सदस्यलाई कुरा बुझाउन सक्यौँ भने सदस्यलाई यो संस्था मेरो हो, यो संस्था बिग्रियो भने हाम्रो भविष्य बर्बाद हुन्छ भन्ने कुरा अगाडि यो च्यालेन्ज छैन। कर्मचारी र लेखा सुपरिवेक्षण समितिको हामी जिम्मेवार अगुवाको आज हाम्रो लागि यो चुनौती हो कि होइन? अनि यस्तो चुनौती भइरहेको बेलामा नसोच्नुहोस्, त्यो सदस्यको भाँचेको मन, बिग्रेको मन ठिक ठाउँमा ल्याउने कसले? सञ्चालक, कर्मचारी र लेखाले। अनि त्यो ल्याउने मान्छे हामी सही कुरा राम्रा गरेका छौँ, भोलि पनि हामीले राम्रो गर्ने यस्ता कार्यक्रम लिएर आएका छौँ, सुनाउने गरेका छौँ, ढुक्क बनाएका छौँ, हाम्रो भेटघाट बाक्लो भएको छ भने त्यो संस्था बिग्रिँदैन। तर मैले सुनेको कुरा सञ्चालक र सदस्यको चिन्ता नै छैन रे। त्यो कुरा हो विश्वास। सदस्यलाई सहकारीप्रति विश्वास भएन भने, तपाईँप्रति विश्वास भएन भने सदस्यले त्यो बचत र सेयर राख्दैन, तपाईँले भनेको मान्दैन। उसले बचत र सेयर राखेन भने उसको डुब्छ जस्तो शङ्का लागेन भने सहकारी चल्छ कि चल्दैन? पैसा कसको? कसको पैसा? सदस्यको। उसले राखेन भने, पैसै राखेर निकाल्यो भने अनि सहकारी चाहिँ चल्छ? सदस्य नै रहेन, उसको पैसै रहेन भने अनि यही 8-10 जना सञ्चालक र कर्मचारी कुदेर चल्छ? चल्दैन। उसलाई विश्वास जगाउने भनेको तपाईँले पढाएर हो, सहकारीको शिक्षा दिएर हो। नभएदेखि राम्रो सहकारी अहिले ढोका लाएर बन्द हुन थाले। कसरी? यही बाहिरको हल्लाले। अनि बिस्तारै सहकारी झन् खतरनाक भयो। 20 भन्दा माथिको बोलाएपछि अब साँच्चै जोखिममा गयो। अब म तपाईँ आज विशाल सरले आज शाखा प्रबन्धकले यहाँ सुनाउनु भयो, के सुनाउनु भयो? मैले अघि यहाँ बसेर सर नोट गरेँ। नोट गर्दाखेरि खोपाटोपा, मैनापोखर, पुरान, देउडाला, शिवपुर, नेवापुर, मोदीपुर, लिटुगोला, सूर्यप्रभा, भगवान, ठाकुर बाबा अनि नानी अर्को के हो, अनि दिदीबहिनी पुष्पाञ्जली, अञ्जली, ग्रीष्म, जमुनी, पूर्णिमा, बेला। तर यस्तो कार्यक्रममा आएर घर फर्केर जाँदा उहाँलाई कस्तो थियो होला? कति गाली खाएर यो गाली राम्रो भएर कोठामा सुकेर जानु घर फर्किँदा। अनि सबै उहाँ बाहिर गएको राम्रै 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 भावना भन्ने तपाईँले बुझ्नुभएको थियो। जसले संस्थाको अध्यक्ष चलाएर त्यो अध्यक्ष प्रबन्धकले सबभन्दा बढी धेरै गाली खाएर जान्थ्यो। राति घर जाँदा राम्रो निद्रा हुन्थेन। त्यो कुरा अध्यक्ष प्रबन्धकले कसलाई भने कहाँ सुनाउने त्यो कुरा? अनि हामीले के बुझ्यौँ अहिले भने सधैँ अध्यक्ष प्रबन्धकलाई मात्रै किन? अलिक कमजोर संस्थाका अध्यक्ष प्रबन्धक यस्तो ठुलो हलमा आउँदा कति गाह्रो भएको थियो होला। उहाँहरू कहिले पनि अगाडि बस्नुहुन्थेन, सबभन्दा पछाडि बस्ने, पछाडि पनि के बस्ने, ठाडो भएर आज यहाँ यो बारेमा कुरा गर्छौँ। र अब अहिले सहकारीमा हामीले आज नीति नियम पालना गरेनौँ भने सञ्चालकहरू अब तुरुन्तै एक महिनाभित्र सबै सहकारी प्राधिकरणबाट दर्ता गर्नुपर्छ। राज्य सरकार अब निर्मम भएर आउँदैछ, संस्था छापा मारेर हेर्दैछ। त्यतिखेर जेल गए सहकारीका ठुल्ठुला नेता अहिले जेलमा छन्। 600 भन्दा बढी सञ्चालक जेलमा छन्, 400-500 भन्दा बढी कर्मचारी जेलमा छन्। ठुलो सङ्ख्या जेलमा भएको बेलामा अब हाम्रा सहकारीलाई नीति नियमको बारेमा जानकारी गर्नुपर्छ, पढाउन पर्छ। अब के गर्न हुन्छ? यहाँभन्दा अगाडि नजानेर गल्ती भयो होला, सिक्ने मौका पाउनु भएन। अहिलेसम्म सञ्चालक नयाँ आउनुभयो, कति चुनावबाट आउनुभयो, अहिलेसम्म ताली भनेको कुरा सुन्नै पाउनु भएको छैन। अनि उहाँलाई गाली गरेर मात्रै हुन्छ? हामीले कुरा बुझाउन सकेका छैनौँ। यति गम्भीर, यति डरलाग्दो कुरा मैले अहिले भन्न लागिरहेको छु, गर्दैछु, म केही कुरा राख्दैछु। तर आदरणीय पदाधिकारीज्यूहरू, यस्तो कुरा गरिरहेको बेलामा पनि यहाँहरूलाई कतिलाई केले छोपिरहेको थाहा छैन, धुम्म। यस्तो कुरा गरेका बेलामा पनि संस्थाको चिन्ता नलाएर यस्तो डरलाग्दो कुरा गरेका बेला पनि घुर्न मात्रै बाँकी हो, तर मस्त हुन्छ। अनि उहाँबाट संस्था चल्छ भन्ने के आशा गर्ने भगवान देउता? यस्तो बेलामा, यस्तो डरलाग्दो कुरा गरेको बेला पनि, यस्तो कुरा सुन्नुपर्ने बेला पनि अनि मजाको निर्णय हुन्छ भने उहाँबाट संस्था चल्छ कि चल्दैन बुझ्नु पर्यो। जिल्ला सबभन्दा धेरै लेखा समिति भएको जिल्ला, त्यसो भएर पनि आज यत्रो हल टन्नै भरेको छ। मैले अनुमान गरेको अनुसार एकछिनपछि यसको रिपोर्ट आउँछ। 500 भन्दा बढी आज हाम्रा सञ्चालक कर्मचारी लेखा सूत्रीकरण समिति यो हलमा हुन्छ। 500 मान्छेलाई एकै ठाउँमा राखेर यो प्रशिक्षण गर्नु सानो कुरा होइन, एउटा गाह्रो कुरा हो। यति धेरै मान्छेलाई कार्यक्रम चलाइरहेको बेलामा मेरो आँखा पुगेन त्यहाँ भने, मैले हेर्न भ्याइनँ भने धेरै मान्छेको बिचमा सबै मिलेर चलाउने सहकारी हो। आज यो गर्न नसक्दा नेपालमा सहकारी ध्वस्त भयो। त्यसकारण जुन पारिवारिक रूपले आफन्त मिलेर सहकारी चलाए तिनका सहकारी आज ध्वस्त बनाएर ती मान्छेहरू धरतीमा अहिले बन्द भएर बस्नुपर्ने अवस्था सिर्जना भयो। अर्को कुन सहकारी बन्द भए? जसले पारदर्शी ढङ्गले सहकारी चलाएन तिनका सहकारी बन्द भयो। पारदर्शी भनेको समयमा साधन सभा नगर्ने, समयमै अडिट नगर्ने, हामीले माफी माग्नुपर्छ भए पनि हामीले माग्नुपर्छ। हो, यसरी हामीले गरेका सबै कुराहरू बताउनुपर्छ। अब पछि गर्ने राम्रा कुराहरू पनि बताउनुपर्छ। पारदर्शी ढङ्गले चलाउनु पर्यो। प्रत्येक कर्मचारीले कति तलब खान्छ, म्यानेजरले कति सुविधा दिने गरेको छ, प्रत्येक कर्मचारीले कति कति सुविधा दिन्छन्, टोटल कर्मचारीमा कति खर्च हुन्छ, घरबाट बस्न त फेरि खर्च गरेर प्रसाद कति जान्छ, ब्याजमा खर्च कति जान्छ। हो, हाम्रो संस्थामा हुने गतिविधि सबै जसले राम्रोसँग गुजारा गर्छ त्यो संस्था बिग्रिँदैन। जसले पारदर्शी ढङ्गले चलाएर गुमराह राख्यो, लटरपटर बनायो, कसैलाई केही कुरा नबताइकन गुमराह राखेर चलाएको सहकारी बिग्रेको। हामी अब हाम्रा सबै गतिविधि चाहिँ आम सदस्यलाई राखेर 3-3 महिनामा हामीले बढाउनुपर्छ। अर्को कस्तो सहकारी बिग्रियो? जसले ठुल्ठुला कार्यक्षेत्र बनाएर सहकारी चलायो त्यसकै बिग्रियो। नेपालभरि कार्यक्षेत्र भएको सहकारी त मरिहाल्यो, 1.5 लाखको सदस्य छ, भुका आयो, ध्यान पुग्दैन, सेवा दिन सकिँदैन, क्षमताले धान्दैन, अनि सहकारी बिग्रिन्छ। त्यही भएर नेपालमा धेरै ठुलो कार्यक्षेत्र भएको सहकारी अहिले नेपालमा बिग्रियो। यो कारणले पनि हामी यो बारेमा पनि सोच्नुपर्छ। अर्को मैले सुनेको सञ्चालक र कर्मचारीले सदस्यले राखेको पैसा, चलाएको पैसाबाट सहकारीको त्यही सम्पत्तिबाट सुविधा बढी लिने गरे, जसले गर्दा सहकारी बिग्रियो। सञ्चालकहरूले धेरै भत्ता खाने, कर्मचारीले सुविधा बढी लिने, अझ सहर बजारमा त जनताको पैसाले गाडी किनेर हिँड्ने, पजेरो चढ्ने, महल भएको घरमा बस्ने, पैसा कसको? सदस्यको। पजेरो गाडी को चढ्छ? त्यहाँको अध्यक्ष, म्यानेजर। कसका पैसामा? गरिबको पैसामा। अनि त्यहाँ भलो हुन्छ, अनि त्यो सहकारी बन्द हुँदैन, अगाडि बढ्छ नत्र बढ्दैन। अहिलेसम्म नेपालमा के भयो भने यो सञ्चालक कर्मचारी मालिक हुन्छ, पैसा नोकर हुन्छ, पैसालाई मान्छेले चलाउने हो, पैसालाई नोकर बनाएर मान्छेले चलाउने हो। तर आज पैसाले मान्छे चलायो, त्यही भएर यस्ता वित्तीय कारोबार गर्ने सङ्घ संस्थाहरू बिग्रिए। अब मैले अर्को एउटा अनि आजभोलि एउटा मनपर्ने शब्द के, अहिलेको यो मान्छे युवालाई ऋण होइन कि आफ्नै शब्द भन्नुपर्छ अरे। त्यो के हो? ऋण भनेर के भनिने? कर्जा। कर्जा लिने, कर्जा खाने, ऋण खाएको। कर्जाको कति अक्षर हुन्छ? कति अक्षर हुन्छ? तिनवटा, क र जा। त्यो रेपलाई बिर्सिनुहोस् अहिले। क र जा, यो तिनवटा अक्षरले के भन्छ अरे भने क भनेको कमाएर, र भनेको रमाउने, जा भनेको जान्ने। कमाएर रमाउन जान्नेलाई मात्रै कर्जा भनिन्छ अरे। भरिएको खल्ती सबैतिर चल्ती, खाली खल्ती जे गरे पनि गल्ती। यदि खाली खल्ती बलियो भएन भने त्यो मान्छे निरीह हुन्छ। निरीह मान्छेलाई सबैले हेर्छ। एक, दुई, अर्को के भन्छ भने थिचेको र भाग्यले थिचेको मान्छेलाई आफन्तले चिन्दैन। त्यसै भएर हामीले हाम्रो मान्छेलाई एक नम्बरमा गरी खाने बलियो मान्छे बनाएर अगाडि बढाउनुपर्छ। मैले यति कुरा भने। अब म तपाईँहरूसँग आज गर्मी छ, केही मौका गर्मीलाई दोष लगाएर तपाईँ आँखा झमक हुनुहुन्छ कि छैन? बस, धन्यवाद। अब मैले खास आज गर्न खोजेको, आज तपाईँ हामीलाई बोलाएको कुरा चाहिँ, आज हामीले कसलाई बोलायौँ? सञ्चालक, अर्को लेखा, अर्को कर्मचारी। खास बोलाएको यो तिनवटा अङ्गको कुरा सुरु भएकै छैन, कुरै सुरु भएको छैन। अब म त्यसको बारेमा अलिकति छलफल, बल्ल एसी आयो है, आयो आयो आयो। त्यसो भएर यो हट्किन पनि किन पिछो भयो भने त्यताबाट आएछ। अब म एक नम्बरमा आज बोलाएको तिनवटा अङ्गमा एक नम्बरमा म सञ्चालकको बारेमा कुरा गर्छु। सञ्चालक सहकारी सञ्चालक के हो? सहकारीको सञ्चालक भनेको जसरी गाडीमा स्टेरिङ घुमाउने ड्राइभर हुन्छ, त्यो ड्राइभरले गाडी जता लान्छ त्यो गाडी त्यतै जान्छ। त्यस्तै सहकारीको ड्राइभर अघिल्लो पङ्क्तिमा बसेर चलाउने ड्राइभर को? सञ्चालक। चारवटा हुन्छ, स चा ल क है, यो चारवटा अक्षर हुन्छ। म आज नै सञ्चालकज्यूहरू सरले के भन्छ, सरले के भन्छ? ए सञ्चालकज्यू, यदि तपाईँ सञ्चालक हो भने तपाईँ संवेदनशील बन्नुहोस्, गम्भीर बन्नुहोस्। तपाईँले ठुलो भारी बोक्नु भएको छ, त्यत्रा सदस्यको जिम्मा लिनु भएको छ, त्यत्रा सदस्यले राखेको त्यत्रो पैसाको जिम्मा तपाईँको खाँधमा हुन्छ। ए सञ्चालकज्यू, के तपाईँ गम्भीर हुनुहुन्छ त? राम्रै छ, गरेको छ सञ्चालकज्यू, संवेदनशील हुनुहुन्छ। कतै तपाईँ केटाकेटी पाराले पैसा
हामी
नेपालमा मात्रै हो, विश्वमा हामीले यो सञ्चालकले एउटा हैसियत कायम गरेको छ। आदरणीय पदाधिकारीज्यूहरू, सञ्चालक कर्मचारी लेखा समितिका पदाधिकारीज्यूहरू, आज हामीले यो अभियान कार्य माथि पुर्याइरहेको बेलामा अनि तपाईँ हामी के कुरामा अल्मलिएका छौँ?
कहाँ जान आँट्यो?
रामेश्यामेले पैसा तिरेन, कृष्ण कुमारीको पैसा उठेन, यही कुरामा अल्मलिएर बस्ने हामी, यही हो हाम्रो जिम्मेवारी। यदि तपाईँ लगनशील भएर लागिरहने हो भने हामी लागेको लागै लागेको लागै लागेको लागै गरेको भएर मलाई पनि थाहा भएन कि म विश्व किसान सङ्गठनमा त्यति ठुलो सङ्गठनमा म पुग्छु भनेर मैले सपना पनि चिताएको थिएँ। तर लागिरह्यो भने मान्छे पुग्दो रहेछ। तपाईँहरू पनि थाहा छैन, लागिरहनु भने यहाँ बसेको मध्ये को को कहाँ कहाँ पुग्नुहुन्छ थाहा छैन, तर लाग्न चाहिँ पर्यो। अप्ठ्यारो आएपछि भाग्ने, सजिलो सजिलो के भन्छ, तैँ चुप मै चुप, भित्र त गर्न मिलेन भने एउटाले अर्कोलाई के के कुरामा फसाइदिने। यस्तो काम पनि भएको छ ठाउँ ठाउँमा। त्यो त्यस्तो भएको कुरा कसले हेर्ने? सञ्चालकले। चाहिएको भन्दा बढी मिल्ने पनि होइन, फेरि विवाद गरी मिल्न पनि पर्छ। चाहिएको कुरामा हामी ठ्याक्क मिलेर संस्थालाई अगाडि बढाएर लाने कुरा सँगसँगै गर्नुपर्छ। अब अध्यक्ष मैले सुनेको छु ठाउँ ठाउँमा के कुरा आउँछ भने म्यानेजरले मलाई टेर्दै टेरेन, अध्यक्षलाई टेर्दै टेरेन भन्ने कुरा नै आउँछ, सञ्चालकले पनि हामीलाई टेरेन कर्मचारीले भन्ने कुरा आउँछ। हामीले हाम्रो काम पुरा गरेर भने कसैले हेर्दैन, हेर्ने तागत हुँदैन। मैले एउटा कुरा पत्ता लगाएँ, एउटा अध्यक्षले के भन्नुभयो, काठमाडौँमा गएर एउटा साधारण सभामा, बैङ्कको साधारण सभामा आदरणीय अध्यक्षज्यू मेरो एउटा कुरा छ भने के छ भन्नुहोस् त, मलाई म्यानेजरले हेला गर्यो, मानेन, पेल्यो, के भयो? के भएछ भने बिल भरपाईमा अध्यक्षलाई सहयोग गर्न दिएन रे।
लगायत सबैलाई म धन्यवाद दिन्छु। शाखा कार्यालय जसले जिल्ला कृषि सङ्घ शाखा कार्यालयले यहाँहरू सबैलाई बोलाएर यो भव्य रूपमा यति धेरै हाम्रो तागत आज बर्दियामा यो भएको तागत जुन प्रदर्शन गर्न सिक्ने जुन
सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साना किसान सहकारी संस्थाका मुख्य प्रबन्धक लगायत प्रबन्धक साथीहरू, त्यसै गरी सम्पूर्ण कर्मचारी सहकर्मी साथीहरू, केन्द्रीय सङ्घको अध्यक्ष उपाध्यक्ष लगायत भावनाले हामीलाई यो कार्यक्रम सञ्चालनका निम्ति यो अभियानमा राख्नुपर्छ। आज यो कार्यक्रम छुट्याइदिनु भयो। यहाँ शनिबार भइदिएको यहाँ सबै उपस्थित पनि हुन्थ्यौँ। आज एकजना काम गरिरहेका कर्मचारी र केही फिल्ड भावनाले केही कर्मचारीहरू नभएको हामीले महसुस पनि गरेका छौँ। प्रायः सञ्चालकहरू अष्टम लगायतका हामीले अष्टमका सबै सेवा केन्द्रहरूबाट पनि सञ्चालकहरूलाई यहाँ उपस्थित गराएका छौँ। आज रमाइलो वातावरणमा यो कार्यक्रममा सहभागी हुनुभएको छ। हामी धेरैले हाम्रो अध्यक्षका कुराहरू हामीले सुनेका पनि थिएनौँ। हामी यसरी प्रत्यक्ष कहिलेकाहीँ पनि साधारण तर्फबाट कहिलेकाहीँ भए पनि यो प्रत्यक्ष रूपमा हाम्रो अध्यक्षज्यूबाट यो साना किसान अभियानको बारेमा जानकारी पाएका पनि छैनौँ। कतिले पाएका पनि सबैलाई त्यो अवसर पुगेको थिएन। आज यो अवसर पुगेको छ। यो कार्यक्रममा सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिवर्ग, यहाँ उपस्थित सम्पूर्ण सहकारी कर्मी साथीहरूलाई म यो आज नेपालको यो गर्मी बाहिर असाध्यै गर्मी छ, भित्र शीतल यो पौवा होटलमा यहाँहरू सबैलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आदरणीय सरलाई। यसपछि अब हाम्रो कार्यक्रम उद्घाटनको प्रक्रिया अगाडि बढ्दैछ। कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि म आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री खेमबहादुर, एकदमै धन्यवाद। हाम्रो कार्यक्रम औपचारिक रूपमा उद्घाटन भइसकेको छ। धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रममा यहाँहरू सम्पूर्ण नेतृत्व पङ्क्तिबाट आउनुभएको हुँदा यो कार्यक्रमलाई पनि निकै महत्त्व दिएर निकै मर्यादा हुनेछ भन्ने पूर्ण रूपमा अपेक्षा लिएका छौँ। त्यसै गरी अब हामी राष्ट्रिय
कार्यक्रमका प्रमुख अतिथि साना किसान विकास बहुउद्देश्य संस्थाका कार्यकारी अध्यक्ष, त्यसै गरी नेपाल कृषि सहकारी केन्द्रीय सङ्घका पनि अध्यक्ष, राष्ट्रिय सहकारी महासङ्घका उपाध्यक्ष, आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय पुलिस सर हार्दिक सम्मान गर्न चाहन्छु। मेरो आफ्नो तर्फबाट र शाखा विभागको तर्फबाट धन्यवाद। र बाँके जिल्लाका 31वटा कृषि सहकारी संस्थाहरूको लागि यही हलमा लगभग 5.5 हजारको उपस्थितिमा यो कार्यक्रम सञ्चालन गऱ्यौँ। अहिलेको समसामयिक विषयका सन्दर्भमा संस्थाहरूले सुशासन संचालन गर्ने विषयमा र सुशासन संचालन गर्दाखेरि 63.54% रहेको छ। संस्थाको लगानीमा रहेको कर्जा 9,85,85,000 रहेको छ। संस्थाको आफ्नो आन्तरिक पुँजी 5,30,60,000 रहेको छ र सदस्य र प्रतिशतमा 11.56% रहेको छ र पाउनुपर्ने ब्याज 19,97,000 रहेको छ र असुली दर 77.88% रहेको छ र बैंकको कारोबार 4,40,21,000 र असुली दर 82.51% रहेको छ र बैंक ऋण बैंकको कारोबार 4,30,53,000 रहेको छ। त्यसै गरी कोहलपुर संस्थामा 1200।
7 बजेदेखि कार्यक्रम भएर आए तापनि अन्त्यमा 4 बजीतिर नास्ता खाएर उहाँहरू प्रस्थान हुनुभएको थियो। त्यसकारण आज हामीले पनि बाँके जिल्लाले धेरै गुनासो सुन्नुपर्नेछ। म आफै स्वयं मैले गुनासो अझै अघि नै सुनिसकेँ, आफ्नै संस्थाबाट पनि सुरु गर्नुपर्छ। अब आफ्नो संस्थाको अलिकति अब धेरै धेरै।
संस्थाका मुख्य प्रबन्धक एवं प्रबन्धक र अन्य कर्मचारी पनि यो कार्यक्रममा सहभागी हुनुहुन्छ। अनि हाम्रो मिडियाका साथीहरू, यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट, मैले जिम्मेवारी लिएको सङ्घ संस्थाकै तर्फबाट यहाँहरू सबैमा म शिर झुकाएर सहकारीको न्यानो हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज मलाई अलि अप्ठ्यारो पनि भएको छ। मलाई आज यो कार्यक्रममा बोल्न सकिँदैन कि, आवाज पनि आउँदैन कि भन्ने मलाई अप्ठ्यारो लागिरहेको थियो। तर म बिस्तारै कोसिस गर्छु कि सञ्चालक, कर्मचारी, लेखा तिनटै अङ्गको सबै व्यक्तित्वहरू आज यहाँ उपस्थित हुनुहुन्छ। हामीलाई पनि एउटा गर्वको कुरा, हाम्रो पनि अवसरको कुरा र यहाँहरूको लागि पनि ठुलो अवसरको कुरा हो। हामी यस्तो कार्यक्रम बेला बखतमा गरिरहन्छौँ, तर गर्ने कार्यक्रममा अलिक फरक थियो। पहिला हामी अध्यक्ष प्रबन्धकलाई बोलाउँथ्यौँ, अनि हामी संस्थामा सानो सानो ग्रुपमा राखेर हामी अध्यक्षले मात्रै जानेर हुँदैन, म्यानेजरले मात्रै जानेर हुँदैन। हाम्रा सञ्चालकहरू गर्ने इच्छा छ, मन छ, तर कतिपय कुराहरू नबुझेर अल्मल पर्नु भएको छ। हाम्रा साथीहरूको तर नजानेर नबुझेर अल्मलेर बसेको हाम्रो आदरणीय व्यक्तित्वहरूलाई यसरी एकै ठाउँमा राखेर हामीले बुझाउन सक्यौँ भने उहाँहरूले बुझेर गइसकेपछि त्यो सहकारी बिग्रिन दिनुहुन्न। सहकारीले ठिक बाटोमा हिँडाउनुहुन्छ भन्ने हामीलाई यो कार्यक्रम हामीले सञ्चालन गरेर समापन गरेर बाहिर ढोका निस्किने बित्तिकै हामीलाई देशभरिबाट के भनेर मरेका छौँ। नराम्रा घटनाहरू हामीले सुनेका छौँ। कोही मान्छेहरू मानसिक बिरामी बनिरहेका छन्, मेरो पैसा उठेन भनेर चिन्ताले आज थलाका थला पर्ने स्थितिहरू सिर्जना भइरहेको छ। यस्तो अवस्थामा हामीले अरू जुन जुन सहकारी जसरी बिग्रे पनि अहिलेसम्म अनुशासित भएर ठिक बाटोमा हिँडेको, राम्रोसँग कुरो बुझेको र किसानको हितमा काम गरिरहेको र एउटा अनुशासित भएर सहकारीलाई सही बाटोमा हिँडाइरहेको कार्यक्रम यो साना किसान कृषि सहकारी संस्थाहरू, यसलाई फेरि अरूको हावाले असर नपारुन्, अन्त जस्तै त्यो सहकारीमा।